सिमलको रुख र चाँपको रुख दुईवटा रुख हुन्छ, त्यसलाई खोपेर बनाउने हो।
सिमल र चाप।
लगभग 14-15 वर्ष जति चाहिँ एउटा डुङ्गाले काम गर्छ पानीमा, यी डुङ्गाले।
गाइड दाइ, यो चाहिँ गोइलेको छ भने सुकाएको
हजुर,
गइले घरको उ त्यो म्याट यहाँ आइपुगेछ है।
पानी त्यो स्प्राइटहरू खाएर अनि त्यहाँ सुत्छ क्या।
ए स्प्राइट खाएर त्यसपछि गुड बुझ्यौ नि।
गाउँबाट बग्ने नदी भएर यस्तो फोहोरहरू आइरहेको छ, तर उहाँहरूले बोटम्यानहरू चाहिँ फर्किने बेलामा प्रायः जसो भेटेको जति कलेक्ट गर्दै जानुहुन्छ। अनि हप्तामा एकचोटि सफा गर्छ क्या यहाँको उहाँहरूले।
ए ओ rhino is sleeping.
Yeah.
There only one. हजुरहरूले उता देख्दै हुनुहुन्छ होला होइन, त्यो मान्छे चाहिँ यहाँको मान्छे पुरा काम गरिराखेको छ, पुरा बिहान एक बिहान नै साबै लाइन रहेछ। Welcome back, welcome back, welcome back to my YouTube channel guys. आजको भ्लग भनेको चाहिँ नयाँ हुनेवाला छ, हिजोको भन्दा हल्का डिफ्रेन्ट, हल्का होइन कम्प्लिटली डिफ्रेन्ट हुनेवाला छ। हिजोको भ्लग थारू डान्स पनि अनि खैरेसँग यता उता राइड आएको उताबाट आएको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। भ्लग बवाल भएको छ होइन। आजको भ्लग भनेको चाहिँ आज पुरा सफारी हान्यो, सफारी हान्यो टक्क लाएर। त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो बिजोग सरसामान यसरी नै छ, सबै यहीँ राखेको छु है। पुरा पर्दा खोलिदिने, अँधेरो भयो, पर्दा खोलिराख्नुपर्ने हुन्छ। यतातिर देख्न सक्नुहुन्छ दाईहरू चाहिँ तल गइसक्यो ब्रेकफास्टको लागि। अब म पनि निस्किन्छु यहाँबाट। आजको भ्लग बवाल हुनेवाला छ। आजको हाम्रै राइड हो क्या तपाईँ?
हो हजुर, अहिले सँगै मजाले
ठिक छ, ओके। ए हुन्छ, हल्ला गर्नु त पाउँदैन होइन?
पाउँदैन, ठाउँ ठाउँमा पाउँदैन।
हल्ला गर्ने त यहाँ क्लबमा त।
यसमा जान्छौँ, अन्धमा टिकट काट्छौँ र अनि गएर अगाडिबाट बोटिङ गर्ने आधा घन्टा जति।
ए हामी चाहिँ यसमा बोटिङ यहीँ कि कता?
त्यसपछि त्यो उतापट्टि त्यो ठुलो गोहीहरू देख्ने ठाउँमा हजुर।
ए
अनि पछि हामीलाई पिकअप गर्नु फेरि त्यहीँ यही गाडी आउनुहुन्छ उता।
ए ल अब चाहिँ लाग्नुपर्छ गाइस। अब हामी चाहिँ मात्र तिनजना, तिन चारजना हाम्रो गाइड दाइसँग टक्क लगाएर आज चाहिँ कम्प्लिटली हुन्छ।
Good morning.
गाडी देखा न,
गाडी त आज गाडी रिजर्भ हो।
म अगाडि बस्नु त भिडियो बनाउनु।
अगाडि बस्नु बस्नु ल रेडी दाइ, please come, have a seat please.
आज घाम लाग्यो अहिले, गोही चाहिँ एकदम राम्रो देख्छ।
ए आज
हजुर, घाम लागेपछि बाहिर निस्किन्छ, चिसो रगत हुने घाम ताप्नलाई मजाले बाहिर।
ए ए ए चिसो रगत हुन्छ है। ए के भन्थ्यो हो, सही हो सही। यो चाहिँ के भन्छ हात्ती चोक रहेछ है।
हो यो हात्ती चोक हजुर,
ए यो उता पनि चोकै देखिरहेको छ, के चोक, चरा चोक, के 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 यो त चोकै ए यस्तै छ यता।
हात्ती चोक, गैँडा चोक, चरा चोक हजुर, बाघ चोक, गाई चोक, यस्तै यस्तै सबै जनावरहरूको चराहरूकोबाट हुन्छ। अहिले बाघ चोक अन्धवेमा देख्छ हामी जाँदा।
ए हुन्छ।
सबैभन्दा चितवनमा सफारीको सबभन्दा बेस्ट हो क्या यो क्यानिङ ट्रिप भनेको चाहिँ।
ए क्यानन ट्री, क्यानन ट्रीमा हामीले के के पाउँछौँ त नि?
हजुर, नर्मल्ली हेर्ने भनेको क्रोकोडाइलहरू, जनावरहरू पानी पिउन आएको खोलाको छेउछाउतिर आसपासतिर, अथवा कहिलेकाहीँ खोलाकोमै गैँडाहरू बसिरहेको हुन्छ, बाटोको नदी क्रस गर्न आएको पनि हुन्छ कहिले, यही चिज भन्ने हुँदैन।
ए ए ए ए
नर्मल्ली भन्दाखेरि क्रोकोडाइल र बर्ड्सहरू जे नि भेट्न सक्छ, कहिले होइन बाघै पनि हुनसक्छ।
जे नि भेट्नु सक्छ बाघ बाहेक। ए ल ठिक छ। खुट्टा हेरौँ न कत्रो हो त, आमामामामा भालेपोथी हो क्या हो? भालेपोथी त होइन। सो हामी चाहिँ झरिसकेको छौँ गाडीबाट चाहिँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यो भित्रको इन्ट्री के भन्छ ठाउँ यो?
यो बाघमारा डुङ्गाघाट, डुङ्गाघाट।
बागमारा। ए ए डुङ्गाघाटी, अँ डुङ्गाघाटी रे। अब यहाँ दाइको काम के हो यहाँ गर्नुहुन्छ? त्यहाँबाट अब हामीले बोट सफारी हान्छ। सबैभन्दा छिटो चाहिँ हामी होला भनेको, सबैभन्दा ढिलो चाहिँ हामी रहेछ। ल अब गएछ त ल्यास्याक्क ल्यास्याक्क। हजुरहरूले हात्ती त देख्नुभयो होला नि अघि नै। Hello, good morning from Nepal.
आफै चलाउनु पाउँदैन यहाँ।
दिए त मै चलाउँथेँ नि, दिँदैन।
यहाँ देख्नुहुन्छ सब खैरो नेपाली त कोही हामी बाहेक कोही छ नेपाली बोट चलाउने बाहेक छैन।
हामी चाहिँ के अनि हामी चाहिँ तिमीले नेपाली भनेको
चान हो हो त्यो त हो होइन, त्यो चाहिँ त्यो ए शरणार्थी नेपाली सही हो।
शरणार्थी नेपाली।
आज क्रोकोडाइल, माछा, भ्यागुता, गैँडा हिजो हामीले खाएँ नि, त्यो खाएको चाहिँ अब निकाल्छौँ यहाँ, प्र्याक्टिसै गर्छौँ हामी त्यो फिल्डमै आजको दिनमा चाहिँ।
सब मार्ने फिल्डमै।
म रामजी खतिवडा, 16-17 वर्ष भयो पेसा गर्न थालेको चाहिँ यहाँ। सबैको उसमा जानुपर्छ हामीहरू चाहिँ। लङ वाकिङहरू हुन्छ, लङ जिप हुन्छ, तपाईँको यस्तो बोटिङहरू हुन्छ।
ए
विशेष गरेर यसको विशेषता भनेको चाहिँ यो सिङ्गल रुखबाट बनेको हो। यो सिमलको रुख र चाँपको रुख दुईवटा रुख हुन्छ, त्यसलाई खोपेर बनाउने हो।
सिमल र चाप।
लगभग 14-15 वर्ष जति चाहिँ एउटा डुङ्गाले काम गर्छ पानीमा, यी डुङ्गाले। पछि बिस्तारै यो पानी अलि चैत वैशाखमा चाहिँ यो खेतमा लग्छ पानीहरू पनि, एग्रिकल्चरको लागि यही पानीहरू। त्यति बेला एकदम सानो पानी हुन्छ अनि यसको तल्लो बटम लाइनहरू चाहिँ जमिनमा घिस्रिन्छ क्या, त्यसरी आयु छोटिँदै जान्छ र अनि पछि फाइबर ग्लास लगाएको, त्यो चाहिँ त्यो फाइबर लगाएको तिनीहरूको हेर्नु त त्यो छ नि यिनीहरूमा कोही कोहीमा चाहिँ लगाएको छैन, नत्र अरूमा चाहिँ फाइबर लगाएको छ।
ए
अलि पुरानो भएर त्यो चाहिँ हामीले हेर्दा चाहिँ यो त काठको होइन कि जस्तो देखिन्छ, तर काठका हुन् सबै।
पुरानो भयो त्यो चाहिँ।
अहिले विशेष गरेर यो तनहुँ जिल्लाबाट ल्याउँछ चाँपको,
ए
ए
हजुर,
चाप चाप।
एउटै रुखको होइन दाइ
हो, मिथेलिया चम्पाका भन्छ त्यसलाई, साइन्टिफिक नेम चाहिँ हो, त्यही चाँपको रुखबाट बन्छ। अहिले चाहिँ अलिक ठुलो डुङ्गाहरूलाई चाहिँ 4 लाख, 4.5 लाख, 5 लाखसम्म पर्छ।
यस्तोको?
हजुर हो,
ए
लास्ट महँगो रहेछ त।
हो। दुईजना मान्छेले कन्टिन्यू काम गर्यो भने 2 महिनामा एउटा बोट फिनिसिङ गर्छ। पहिला चितवनमा चाहिँ विशेष गरेर यो खोला तर्नलाई, माछा मार्नलाई र पारिपट्टि चाहिँ पदमपुर भनेर पुरानो बस्ती थियो।
युज गर्ने
2052 सालतिर यता सरेर यो अहिले टाँडीबाट माथिल्लो भेगमा पदमपुर, नयाँ पदमपुर भनेर छ
हात्तीकै बच्चा जन्मिन्छ त्यहाँ?
यो। हजुर
जन्मिनु भयो तिम्रै अगाडि जन्माइदिन्छ यसले।
भाले अब त्यही तपाईँको अगाडि दिइरहन्छ।
त्यो सुटले
बुढी राप्ती नदी हो, यसमा चाहिँ दुई थरीका गोहीहरू हुन्छ है।
ए
यहाँबाट यो 2 फिट 3 फिट 4-5 फिट छ कोही ठाउँमा, अझै अग्लो पनि के अरे गहिरो पनि छ। यस्तो खालको डुङ्गा हुन्छ, एउटा सानो चेयर दिन्छ बस्नलाई, यता फर्केर बस्ने, अगाडि फर्केर पानीमा हात राख्न मिल्दैन, गोहीहरू हुन्छ
ए
निकाल्न मिलेन, तान्न सक्छ नि त।
भनेर, गोहीहरू हुन्छ यसो त्यो पानीभित्रै हुन्छ क्या, तान्छ भनेर हो। अनि भित्र हातमा राख्ने, बाहिर पानीमा नराख्ने,
ल अब हामी चाहिँ स्पेसल बोट।
एक एकजना जानु, यता फर्केर बस्ने।
ए
यहाँ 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 हो कि सार्ने यो सार्नु पर्दैन होइन, त्यो डर लाग्ने
त्यही त नि यार।
कस्तो हल्लिएको त नि।
ए यसरी बस्ने हो? ए यो त यसरी फर्केर बस्ने रहेछ नि त। ल आमामा
ए राम राम। अब यहाँ 3जना चाहियो होइन?
आमामा ओ नो what what. ए कतिजना भयो अगाडि?
हामी 4 7जना हो
Listen to me.
नकर नि, के साह्रो डर लाग्ने हो।
त्यही त भने म।
अहिले होइन। यो फर्केपछि तलतिर गयो भने डर लाग्दैन, यो सिधा हुन्छ अनि आरामले आउनु तल जान्छ।
ए
यहाँ मुभ हुने बेलामा अलिकति डर जस्तो लाग्छ, तर हल्का पल्टिँदैन, हल्का चिल्टी यसो अब्लिङ हुन्छ।
टमलङ्गै पल्ट्यो भने के भन्दै
हाम्रो पाइलट सर कता हुनुहुन्छ? ए पछाडि। ए मैले अगाडि भनेको।
उयो माथि बुलबुल छ है, यो बुलबुल, रेड भेन्टेड बुलबुल, हजुर जुरेली, हजुर जुरेली चरा
के चाहिँ चरा उयो
जुरेली के जुरेली
हाम्रो गाउँतिर नि हुन्छ नि त जुरेली त।
हुन्छ, कमन हो, सबै ठाउँ हुन्छ। पिकक हेर्नु त त्यहाँ अगाडि ऊ सिधा यो उसमा
कता हो? ए यो पिकक कहिले नाच्छ?
यो माघ फागुनमा चाहिँ बढी नाच्छ।
पिकक देख्न सक्नुहुन्छ गाइज, पिकक यहाँ यही देख्यो नि पिकक। 2x मा जुम छ, के को देख्थ्यो होला भनेको। ओ
ल हेर्नुहोस् कस्तो सिँगारेको छ, ल हेर्नुहोस् हो, यस्तो देखाउँछ ऊ
ल पुछारै छैन रहेछ।
ल हौ साँच्चीकै ल है, पिकक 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 पिककले नाच्नु लाग्यो गाइज, तर रहन्छ पुच्छर
आउँछ बिस्तारै बिस्तारै यो कागहरू नजिक भएर त्यो
देखाएको। Breaker cooker, ए ग्रेटर, म त ब्रेकर कुकर भने।
greater cooker एउटा ठुलो छ र सानो दुई थरी हुन्छ यिनीहरू, ग्रेटर र लेसर भनेर।
ए
गडुर हेर्नु त यहाँ गडुर, लेसर एजुटेन स्टोन भन्छ हो।
गडुल, ए गडुल भनेको यही हो? ए आकाशमा उड्ने गडुल भन्थे त्यो तामाङहरूको लो छ नि, के लो वर्ग, ए यसलाई पो भन्छ गडुल।
वाकटेल पनि छ, उयो सानो उयो सेतो र कालो भएको हेर्नु त, त्यो पुच्छरले
वाकटेल खोइ त्यही त नि।
ए यो चरा त्यो समुद्रतिर पाउने त्यो
जमिनमा हिर्काएर आएको टक टक। त्यो वाकटेल हो त्यो चाहिँ
अँ यहाँ कति जातिको पाउँछ?
5 80 भन्दा बढी स्पेसिस हुन्छ यहाँ चाहिँ चराहरू।
400-500 जाति छ।
हजुर, एकदम धेरै।
ए
यो खोलामा चाहिँ खेल्न दिँदैन नि स्विमिङ।
दिँदैन।
गर्मी महिनामा त बबाल मजा आउने रहेछ नि।
अनि खुट्टा एकतिर, भुँडी एकतिर, अर्कोकोमा
अँ
कोहीले एट्याक हानिहाल्छ अरे, नभए मजा आउने रहेछ कि।
क्रोकोडाइल खुसी हुन्छ नि।
टाउको एउटाको भुँडीमा, हात्तीले पनि अल्छी लागेछ।
पानी त त्यति फोहोर त होइन नि।
उहाँहरू त्यस्तो हो,
हात्ती साथी हात्तीले पनि अल्छी लाग्छ, ल्यास्याक्क
अल्छी होइन त्यो, जस्ट स्लो मोसनमा हिँड्छ।
ल्यास्याक्क।
जहिले होइन वाक्कै लाग्ने, कोही त आराम गर्न दिनु नि, असार साउनमा चाहिँ आराम हुन्छ।
उता पनि एउटा गोहीको टाउको छ, ठुलो ठुलो गोही हेर्नु त, टाउकोमा देखाएर बसेको।
कता हो? ए उ त्यो कुनामा।
ऊ त्यो कुनामा,
उफ,
ल उहाँ रहेछ, बल्ल देख्यो।
तर हामी अलिक छिटो आइपुगेको छ।
आउँदैन नि।
त्यही गोहीले गोहीको माथि बस्ने लगिहाल्छ नि गोहीले खेलाएर नआउने
गाड्दै हाम्रो फेरि गाड
गएको माथि होइन, गएको भित्र गएर आएको। होइन, यो त्यति मात्रै भन्नुपर्छ कि टक्क कमेडी खालको गर्ने खालको।
यात्राका के
कोही चाहिँ पहिला म एकचोटि आउँदा चाहिँ जे हो त्यति मात्रै भन्ने हुने कि
हेर्नु त चराको कति
हेर दुलोमा छिरिबसेको चराहरू।
लास्ट झ्याउ लाग्छ क्या।
दुलोमा छिरेको
सो गाइज, हामी चाहिँ आज बोटिङमा चाहिँ टक्क सफारी भइराखेको छौँ। यहाँ हामीले यति धेरै चरा देखेँ, भेराइटी।
हात्ती चाहिँ मूर्ति
हामीले यहाँ चरा धेरै भेराइटीको देखिरहेको छौँ। यहाँ दाईहरू पछाडि हुनुहुन्छ। हामी चाहिँ
पछाडि भन्छ देखाएको देखाउँदैन।
यहाँ हो 0.5ले हानिरहेछ नि त।
त्यो जङ्गल हो, त्यो क्रोकोडाइल हेर्नु
ए सानो बच्चा जन्मेछ, 3 महिना बच्चा,
त्यसले त अब टोक्दैन होला।
क्रोकोडाइल
एक्सिलेन्ट हो। किङफिसर,
किङफिसर। यस
नेपालीमा माटी कोरे भन्छ है।
ए माटी कोरे।
हजुर,
सब पहाडतिरको नाम त तराईतिरको चराको नाम पो रहेछ त।
कस्तो दामी आँखा हेर्नु न,
ए ओ देख्न सक्नुहुन्छ गाइज, यो साइडको चाहिँ बवाल छ होइन।
अब सक्यो भने त्यहीँसम्म होइन हामी
उयो तल मान्छेहरू झर्नु भएको छ नि, हो पुलमा पछि तर्ने हो पुल चाहिँ।
ए त्यो पुलमा।
अहिले त्यो एउटा ग्रुप मान्छेहरू भएको ठाउँमा त्यहाँ झर्छौँ हामी र अनि एकछिन पैदल हिँड्छौँ भित्र।
ए तपाईँ चाहिँ कति वर्ष भयो यहाँ बोट चलाउनु भएको?
27 वर्ष।
दुई थप्दै 27 नै हुनेछ।
थपिदियो त नि।
ए
होइन, लगभग मिलेछ ज्योतिषीले जस्तै गेस गरिदियो भने
ए 27 भनेपछि त
27मा त्यो खोताल्न नजाऊ
27 छ, ए 25 वर्षमा जोखिमपूर्णहरू केही भयो त्यस्तो कि छैन?
एकदम। यी
छैन त्यस्तो, जो सेभ अहिलेसम्म सेभ भइरहेछ है।
पत्रकार हो क्या भाइ तिमी?
ए होइन, दाइको हिस्ट्री पनि सुनौँ न।
कमान किङफिसरको
ए राम्रै भइरहेछ, सधैँ राम्रो हुनुपर्छ।
सबै राम्रो
सधैँ बिन्दास आइज।
ए इन्सुरेन्सहरू त हुन्छ कि तपाईँहरूको? ए अँ त्यो चाहिँ गर्नुपर्छ तपाईँहरूको।
इन्सुरेन्सको लागि चाहिँ पहल गर्नुपर्छ है। हामी यो गइआएर एउटा खुट्टा खाइदिएला सकिएन, फेरि त्यसलाई काम दिने
सक्यो नि। उयो त लोटस भन्छ है, उयो के उयो यो फुलहरू के
होइन हो।
जलकुम्बी,
प्याज प्याज
जलफुङ्गी?
वाटर हाइसिन, जलकुम्बी।
ए जलकुङ्गी।
गाइड दाइ, यो चाहिँ गोइलेको छ भने सुकाएको
हजुर,
गइले घरको उ त्यो म्याट यहाँ आइपुगेछ है।
बोतल पनि रहेछ।
पानी त्यो स्प्राइटहरू खाएर अनि त्यहाँ सुत्छ क्या।
ए स्प्राइट खाएर त्यसपछि गुड बुझ्यौ नि।
गाउँबाट बग्ने नदी भएर यस्तो फोहोरहरू आइरहेको छ, तर उहाँहरूले बोटम्यानहरू चाहिँ फर्किने बेलामा प्रायः जसो भेटेको जति कलेक्ट गर्दै जानुहुन्छ।
अँ
अनि हप्तामा एकचोटि सफा गर्छ क्या यहाँको उहाँहरूले।
ए ओ यहाँ ठुल्ठुलो जहाजहरू चाहिँ चलाउनु मिल्दैन है?
जहाँ चाहिँ
जाँच त मिल्दैन नि भाइ, जाँच त यहाँ
जाँच त भाइ पढ्ने बेला मात्रै
एक्जाम दिनु जाँच त
सकेपछि लास्ट हो।
हजुर हजुर।
हो, यो नेचर वाक हो, जङ्गल वाक चाहिँ ग्रुपलाई लान सकिन्न। यो नेचर वाक भनेको चाहिँ छोटो हुन्छ, जङ्गल वाक भनेको चाहिँ लामो हुन्छ फेरि।
ए
अलि फरक छ।
हामीले गर्नु कुन वाक हो त?
दाइ यो साइडमा बाघ आउँछ कि आउँदैन?
आउँछ।
हामीले गर्नु कुन वाक हो?
आउँछ यो साइडमा आउँछ।
हामीले चाहिँ अहिले अब तपाईँहरूलाई अलि लामो हिँड्न सक्नुहुन्छ, जङ्गल वाक गरौँ नत्र नेचर वाक गरौँ।
सबै गरिदिन्छ है।
दुइटै गरौँ।
तपाईँ के भन्नु चाहनुहुन्छ अब यस्तो राम्रो ठाउँलाई नेपालमा ठाउँ छैन भन्ने मान्छेले चाहिँ के भन्नुहुन्छ?
कसलाई सोध्नु भयो
ओइ ओइ what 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 what, साँच्ची भनेको यति दामी ठाउँ छ है।
हो? मान्छे धेरै बेला थाहा
चुइने टालिहाल्ने
टालिहाल्नु
धेरै बेला थाहा।
आप बहुत ओइ ओइ
हजुरहरूको चेयरलाई यसरी घुमाइदिनुहोस् एक एकजना हाम्रो।
ए प्लिज।
त्यो त हाम्रो हिँडिकन उनीहरू त रोकिरहेको छ, हामी किन हिँड्नु?
हाम्रो भएन, अलि हाम्रो यहाँ लाक्कै गयो भने त अलिक कम गाह्रो।
त्यहाँबाट भित्र छिरेर गएर अनि त्यहाँ निस्किन्छौँ र हात्तीको बच्चाहरू हेरेर अनि फर्किन्छौँ।
ए हाम्रो चाहिँ
20,000 ताल भनेको कता हो दाइ?
20,000 ताल भनेपछि यही जङ्गलको धेरै माथि।
ए
बाइकमा कति टाइम लाग्छ?
बाइकमा यहाँबाट तपाईँको त्यो टिकट काउन्टरबाट 7 किलोमिटर, यहाँबाट 4.5 लगभग 30 स्क्वायर किलोमिटर होम रेन्ज हुन्छ मेलहरूको, अलिक बढी एरिया कभर गर्छ।
ए नजिकै रहेछ, नजिकै रहेछ।
फिमेलहरूले अलिक कम गर्छ, लगभग 25 स्क्वायर किलोमिटर जति चाहिँ एरिया दिनमा कभर गर्छ। यस्तो साइडमा खोताल्छ, अलिकति मार्किङ गर्छ कि उसको एरिया टेरिटोरी बनाएको त्यो चाहिँ, त्यो एरियामा अर्को मेल आउँदैन। त्यो आएर स्मेलिङ गरिसकेपछि त्यसमा एउटा मात्रै मेल हुन्छ, अर्को एरिया भने त्यो त फेरि फर्किन्छ त्यो।
अर्को एरिया रहेछ भनेर।
इनकेस कुनै दिन दुइटै मेल एक ठाउँमा भयो भने चाहिँ जुध्छन्, गैँडाको जस्तै हो। ठुल्ठुलो रुखहरू हेर्ने पछाडि बस्ने, सानो रुख रहेछ भने रुखमा चढ्ने, 2 2.5 मिटर चाहिँ चढ्यो भने बच्न सकिन्छ गैँडाबाट। उनीहरूको स्मेलिङ पावर र हियरिङ पावर एकदम पावरफुल हुन्छ, तर देख्न कम देख्छ क्या।
ए
रातो पहेँलो र सेतो लुगा लगाएन भने चाहिँ तपाईँको लगभग 20 मिटरको डिस्टेन्समा पनि त्यो देख्दैन। त्यसले गर्दा हाम्रो ड्रेसहरू चाहिँ यस्तो हुन्छ, जहिले पनि हरियो, विशेष गरेर घाँस पारेको लुक्न सजिलो हुन्छ भनेर त्यस्तो कलर हुन्छ।
जङ्गल घाँस पारेको आर्मी टाइपको
यो पाइला यो यस्तो यहाँ टेकेको
हो त रहेछ त।
ए बाघको पाइला
हजुर।
तर कहिले आयो आयो, तर यो गाडी कुद्नुभन्दा पहिले अब पछि आएको रहेछ।
यो अलि नै पछि पछि हिँडेर रहेछ हजुर।
पछि आएको, बासी रहेछ बाघको पाइला।
हजुर
अब पाइलै हेरेर सन्तुष्ट आज बाघ भेट्ने चान्स धेरै छ।
गैँडा सर त्यो ठुलो ग्रुप भएको गर्दा म त्यता नगएको डिस्टर्ब हुन्छ भनेर
ए गैँडा छ अरे,
गैँडा छ अरे, गैँडा छ अरे,
गैँडा बुझिरे कि म जाउँ समातेर लिएर आउँ? हो विभिन्न कि समातेर लिएर आउँ? He's dead. She's laughing.
Greater one horn rhino
ए
695को सङ्ख्यामा छ चितवन नेसनल पार्कमा। 2023को डाटा हो। कहिले धेरै टुप्पो गर्दा पनि देख्दैन।
कहिले फ्याक्टा यसरी
कहिले यसरी त्यो यताबाट हामी छिर्छौँ किनकि त्यो ग्रुप ठुलो छ कि, अनि किन सँगै पैसा लगाउनु ग्रुपसँग भनेर हामी त्यसै गरेर हो त्यस्तो हुन्छ।
ठ्याक्क घाममा सुतिरहेको।
घाममा उनीहरू चाहिँ अब रातभरि डुल्छन्, चर्छन्। अब अहिले घाममा आनन्दले यस्तो घाँसे मैदानमा खोलाको ताल तलाइमा फरेस्टतिर भित्र सुत्छ। गैँडाहरू चाहिँ 5 प्रकारको हुन्छ, तर त्यो ग्रेटर वान चाहिँ
ए त्यही भएर त रहेछ त।
त्यो पहिला पढेर गएको थियो किताब
त्यहाँ जाठा बन्यो ब्लगतिर। There is a rhino. Rhino is sleeping there. Sleeping. Good dream, rhino. Okay. Rhino is sleeping.
Yeah.
There, only one.
Nice, thank you.
देख्न सक्नुहुन्छ हामी चाहिँ वन सफारी हानिसक्यो, फरेस्ट। अब चाहिँ हामी ब्याग।
सफारी होइन कि जङ्गल वाक।
ए जङ्गल मिस्टेक परेछ, ठिकै छ त। जङ्गल वाक, फरेस्ट वाक भन्छ यसलाई चाहिँ होइन।
अनि के भन्छ त्यो त बाँकी छ नि।
बाँकी नै छ, अझै बाँकी छ, चोकको बाँकी छ। यो बिहानको टाइमको हो, एकदम बवाल भएर चाहिँ बाघ हेर्नु भनेको बाघको हिँडेको पाइला बाइकहरू देखेको होइन। गैँडा न हामीले बाघ बोकेर नभेटेको कि बाघको गु गन्दा कपास के भेट्यो भने त बाघ भेटिँदैन भन्थ्यो,
बाघै बोकेर हो कि बाघ भेट्छु भनेर चितवन गएको, बाघको गु पनि भेट्दैन।
भेटेन। ज्याठो झ्याक्ने। हात्ती प्रजनन तथा तालिम केन्द्र रे गाइस, देख्न सक्नुहुन्छ हात्तीहरूको चाहिँ ट्रेनिङ हुँदैछ यहाँ। त्यही ठाउँ त अनि बवाल छ। सबभन्दा ठुलो खपड यही हो?
हात्तीको खप्पर
ठुलो कि सानो हो यो?
ठुलो नि अब
ए वाराङराङ हिँड्ने, वाराङराङ जाने बच्चा हो
कस्तो प्रसूति गृह भनेको कस्तो प्रसूति गृह
जुन बच्चा जन्मियो बच्चाहरू चाहिँ यो सबै जङ्गली हात्तीको बच्चाहरू हो, मेल त्यो रोनाल्डो उनीहरूको यिनीहरूको बच्चा हो यो।
रोनाल्डो।
हजुर यिनीहरू चाहिँ मेलहरू आउँछ घुम्दै फिर्दै, अनि आएर यो फिमेलहरूलाई यसो सर्च गर्छ कुन चाहिँ अब त्यो गएको छ अनि रेडी छ।
व्यवस्था गरे नि।
अब त्यसलाई त्यो म्याटिङ पछि उनीहरू चाहिँ जङ्गल जान्छ, फेरि हिँड्दै फिर्दै गरेर पर्सा वाइल्ड लाइफ कता कतासम्म पुगिरहेको छ यिनीहरू होइन, मेलहरू चाहिँ। अनि उतातिर पुग्छ।
पर्सासम्म पुग्छ।
ऊ जन्मिएको 1 वर्षमा बाउ बितेको जङ्गली हात्ती हो बाउ चाहिँ।
ए नाम भन्नु त एकचोटि।
देवी कली चाहिँ अहिले उता भित्र छ।
रोमियो र देवीकाली राम लक्ष्मण ट्विन्स हो, वर्ल्डमै पहिलो सर्भाइभ भएको।
को छोरा चाहिँ राम लक्ष्मणको चाहिँ।
जन्मिन चाहिँ थाइल्यान्डमा जन्मिएको रहेछ, एक वर्षपछि दुइटै मरेको, तर सर्भाइभ भएको चाहिँ नेपालमा पहिलो, वर्ल्डमै पहिलो हो।
ट्विन्स भएर तर यहाँ चाहिँ दुइटै बाँच्यो।
ए अब हामी यहाँको पुलमा छिर्दैछौँ होइन। पहिला के को काठको थियो कि के थियो अरे दाइ?
पहिला काठको पुल थियो, हजुर, काठको पुल
काठको पुल थियो
ए ए आमामा हेर अल्डाको कति होला त यो पुलमा त मान्छे।
हटेर अनि अहिले यस्तो बनेको छ पुल।
अनि हेर ओ रेडम हेर न। ए अब त यी माथिबाट सर्लक्क 360। ओ नो,
यो हल्लाउने छोरा
यो बुढाहरू हो क्या सब मसान बुढाहरू। आमामा
Hello guys, hello hello hello.
ओ no, यो भाइहरूलाई रहेछ।
Very fan you.
ल ल ल तिमीहरूको नि आउँछ बाबु।
You are YouTuber.
Yes yes,
What is your YouTube
Wang's vlog, Wang's vlog,
What? पनि बाँकी छ।
Wang's vlog, Wang's vlog.
Wine blog. गरेर होला है।
आमामा
कहिले पुगिन्छ अझै उता।
Hi, say hi, please say hi.
हाम्रो गाडी त उहाँ।
ओ विपिन दाइ ल कम्प्लिट ल।
ए कम्प्लिट झन् भाइ हल्लेर
ओइ मा झर्ला मा के हो लाग्यो त डन्डी त। ओइ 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 झर्लै।
झर्लै
गाइड दाजुको नि हानिदिउँ न।
हान हान अगाडि अगाडि जा न, अगाडि जा।
गाइड दाजु, ए सरी बाबु।
हाम्रो स्पेसल दाजु।
हाम्रो गाइड दाजुको पनि ल ए ल दाइ ल ल हाम्रो गाइड दाजुको पनि आउनु पऱ्यो नि त। Hello, what's up, say hi please. Oh hello. सब आयो भ्लगमा आज। आमामा यो
Hello hello hello, मारिन है।
hello hello,
वे गाइस कहाँ देखिन बिचरा निर्माण डराएर गयो।
where सर्पो? Oh
होइन कि होइन।
finally here. पऱ्यो नि क्यानोइङ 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 बिहानको।
के ए मजा आयो नि।
अब हामी चाहिँ आइसकेको छौँ यहाँ होइन, हाम्रो वासस्थानतिर। यो यहाँ सबै बहुत गलेको छ आज त। ओ
ढोका जानु भनेको ढोका जानु पर्ने।
कपाल कस्तो बिग्रियो यार, जङ्गलमा गएको कहाँ सध्य हुन्थ्यो त। बिहानको ट्रिप होइन दाइ, बिहानको क्यानोइङ, फरेस्ट वाक, अनि अरू के के थियो, हात्ती देख्यो, गैँडा देख्यो,
अँ
बाघ देख्यो
बाघ त एउटा सानो बाघको बच्चा चाहिँ देख्यो, बाघ त सम्झेँ नि, डमरुहरू चाहिँ भेट्यो, अरू त भेटेन।
डमरू दिउँसो बाँकी छ नि भाइ, 4 अझै 4 घन्टा बाँकी छ।
दिउँसो बाघ
चार्जरको टाउको
तपाईँको खै उता त राखेको छ, खोज्नु न। जे भएन अझै बाँकी छ, अझै 4 घन्टा, अझ खतरा खतरा हुन्छ आज।
अब कुरै नगर,
यो स्टार्टिङ मात्र हो, यो स्टार्टिङ हो, खतरा आउनु बाँकी नै छ। अब केही समयपछि हामी खाना खानेछौँ होइन, मासु भात त के भन्नुहोस्, आज भेज।
आज भेज भाइ पुरै।
हिजो जे खायो, हिजो के के खायो हामी?
अब हिजो त
आया
सिमा के अरे उता 20,000 तालको माछा
माछा, त्रिशुलीको माछा, बाम माछा त।
त्यो आफ्नो खाटमा जानु भने म ढल्किनु आफ्नो भयो, आफ्नो पैसा तिरेपछि आफ्नो ढल्किने भयो।
सो गाइज
यसले गुवाएर आएको छ एउटा
हो र बिजोग छ, अब रेस्ट गर्नुपर्छ है। अब अरू भ्लगहरू म अहिले पछि देखाइहाल्छु होइन।
साथीहरू।
बिहानको भ्लग, क्यानोइङ स्यानोइङ सब यता दायाँ बायाँ सब हजुरहरूले अब यही भ्लगमा समेटेर हेर्न सक्नुहुन्छ मजाले, आनन्द।
समेटेर नगरौँ भाइ, नसमेटेरै गरौँ।
र बिहानको भ्लगलाई म यति नै गर्छु यहाँ।